उहाँहरूले आफ्नो देशमा पनि जतासुकै भए पनि नेपालको समृद्धिको लागि, नेपालको जनजीविकाको लागि र नेपालको समावेशी विकासका लागि सहयोग पुर्याउने क्रममा दुवै पार्टीका सदस्यहरूको सहयोग रहनेछ। जुनसुकै सरकार भए पनि त्यो सहयोग निरन्तर रूपमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको भौतिक पूर्वाधार निर्माण गर्नका लागि, नेपालको पर्यटन विकासका लागि र नेपाल चाहिँ साँच्चै अर्थमा स्वच्छ र रिन्युएबल ऊर्जाका लागि एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत रहन सक्छ दक्षिण एसियाका लागि र अरू पनि सबै छिमेका देशहरूका लागि भन्ने कुरा हामीहरूले पनि भन्यौँ। उहाँहरूले पनि त्यसमा सन्तोष व्यक्त गर्नुभयो। जसरी एमसिसीबाट प्रसारण दक्षिणतर्फ सजिलो हुन्छ, त्यस्तै प्रसारण सबैतर्फ सहज होस् भन्ने हाम्रो प्रयत्न छ भन्ने उहाँहरूलाई जानकारी गराएँ। अरू खालका द्विपक्षीय सहायताहरूको पनि हामी त्यसै अनुसारले परिचालन गर्छौँ भन्ने कुरा हामीहरूले राख्यौँ। यही नै हो मूलत उहाँहरूसँग भएको कुराकानीमा। अनि अर्को, नेपालमा विपद व्यवस्थापनका लागि अमेरिकाको सेनाले, अमेरिकाको रक्षा मन्त्रालयले पुर्याएको सहयोगका बारेमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो। नेपालले शान्ति सेनामा गरेको योगदानका बारेमा मुक्तकण्ठले प्रशंसा गर्नुभयो। नेपालले त्यो योगदान अझ बढाएर गर्न सकोस्, त्यो उहाँहरूको चाहना रहेको कुरा भन्नुभयो। र नेपालले आउने दिनहरूमा पनि आफ्नो परराष्ट्र नीतिको सञ्चालन यसरी गरोस् जसले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनाको काममा नेपालले सहयोग पुर्याउनलाई अमेरिकाले थप मद्दत गर्न सकोस् र नेपालको विपद व्यवस्थापन, जोखिम व्यवस्थापनका लागि मद्दत गर्न सकोस्, त्यो चाहना छ भन्ने कुरा हामीहरूलाई भन्नुभयो।